Y esas nalgas te digo real lo que son. Son un bombón, son un bombón, son un bombón.
Hello and नमस्ते everyone, welcome back to the channel. So friends, आजको जुन चाहिँ भिडियो स्क्रिनमा हेर्दै हुनुहुन्छ नि, त्यो चाहिँ वास्तवमा एलाइट मोसनबाट बनाएको छैन। मैले चाहिँ क्यापकटबाट बनाउन ट्राई गरेको छु, त्यही भएर भिडियो लामो छ। अब क्यापकटमा त अब टाइम नै लागिहाल्छ, आफै सब एडिट गर्नुपर्छ होइन। कति टेम्प्लेटहरू युज गर्नुहुन्छ होइन, कहिलेकाहीँ एडिटिङ पनि सिक्नुपर्छ। सो भिडियो अलिक लामो छ होइन, नबुझे पनि यसो हेरिदिनु होला, कुनै धेरै आइडिया आउँछ तपाईँहरूलाई। ओके, भिडियोलाई सुरु गरौँ है।
चलिए शुरू करते हैं।
वेल फ्रेन्ड्स, अब चाहिँ सबभन्दा पहिला हामीलाई चाहिँ क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नु होला आफ्नो फोनमा। त्यसपछि मैले चाहिँ यसलाई ओपन गरेँ र यसलाई ओपन गर्दा तपाईँको मोबाइल डाटा अथवा वाइफाई चाहिँ खोलेको हुनुपर्छ होइन। त्यसपछि मात्रै एप्लिकेसन खोल्छ। हल्का लोडिङ लियो मेरो यो एप्लिकेसन खोल्नलाई, केही फरक पर्दैन। सो न्यू प्रोजेक्टमा मैले क्लिक गरेँ होइन। न्यू प्रोजेक्टमा क्लिक गरिसक्दा स्टक भिडियोजमा जानु होला यसरी होइन। स्टक भिडियोजमा गएर होइन सेतो कलरकोलाई सुरुमा सेलेक्ट गर्नु होला र त्यसपछि तपाईँले एड गर्नुहोस् होइन। अब सेतो कलर किन भन्नाले नि तपाईँले भन्नाले अब यसरी स्लाइड गर्नुहोस् होइन। फर्मेटमा जानु होला, अब 9:16 सेलेक्ट गर्नुहोस् होला। अब हेर्नुहोस्, मैले सेतो किन सेलेक्ट गरेँ भन्नाले अघि चाहिँ मैले यहाँ कालो सेलेक्ट गर्दा यो पुरै कालो नै हुन्थ्यो, यहाँ पनि कालो देखिन्थ्यो, यहाँ पनि कालो देखिन्थ्यो। अनि तपाईँले दुईवटा औँलाले यसरी यो फुल गर्न तपाईँले बिर्सिनुहुन्थ्यो, त्यही भएर मैले यहाँ सेतो सेलेक्ट गरेँ। यसरी दुईवटा औँलाले यसरी फुल गर्नुहोस् भन्थेँ नि म, त्यही भएर यो अब पुरै सेतो भयो नि। अब यो पुरै सेतोलाई अब कालो पार्नुपर्छ कसरी भन्नाले, सो यसरी स्लाइड गर्नुहोस्। यसलाई रिप्लेसको अप्सन तपाईँले हेर्न सक्नुहुनेछ यहाँ रिप्लेस, यसमा क्लिक गरेर होइन। अब चाहिँ कालो पारिदिउँ यसलाई, स्टक भिडियोजमा गएर अब यसलाई कालो पारिदिउँ यसरी होइन। सो यो कालो भएन। सो यसरी नै तपाईँले हेर्नुहोस्, यो जुन धर्कोहरू छ नि, यो माथि तल यो हेर्नुहोस्, यो तपाईँहरूले यो धर्को, यो धर्को, यो दुईवटा धर्कोहरू पुरै फुल भिडियो जानु पर्यो। यसरी हेर्नुहोस्, यहाँ पुरै फुलको स्क्रिनको यसरी फुल जानु पर्यो। सो फ्रेन्ड्स, यसरी फुल भइसकेपछि तपाईँले यो इन्डिङ पार्टमा यसरी आउनु होला र यसलाई डिलिट पारिदिनु होला। र त्यसपछि तपाईँले अब लिरिक्स लेख्ने काम, लिरिक्स कसरी लेख्ने भने लिरिक्स अब त हामीले गीत सुनेर नै लेख्नुपर्छ, अब त्यो थाहा भएकै कुरा होइन। अब गीत तपाईँले डाउनलोड गर्नुपर्छ, मैले लिङ्कमा दिइरहेको हुन्छु। त्यसको लागि तपाईँले एड साउन्डमा यसरी क्लिक गर्नुहोला र एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोला। सो फ्रेन्ड्स, मैले चाहिँ साउन्डको लिङ्क चाहिँ भिडियोको डेस्क्रिप्सनमा दिइरहेको हुन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्नुहोला। चाहिँ मेरो साउन्ड यहाँ रहेको छ, इम्पोर्ट साउन्डमा मैले क्लिक गरेँ र साउन्डलाई एकपल्ट यसरी थिचेर अगाडि पारिदिनुहोस् र यसलाई भिडियोको बराबर पारिदिनुहोस् एकचोटि होइन। सुन्नको लागि मात्रै चाहिँ साउन्डलाई सुनौँ एकचोटि प्ले गरेर कस्तो रहेको साउन्ड हाम्रो।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son.
So ठ्याक्क यहाँ चाहिँ यो पोइन्टमा आएर हामीलाई के गर्नुपर्छ भन्नाले म्याच कटमा राख्नुपर्छ। म्याच कटमा क्लिक गर्नुहोस् र साउन्डलाई एकचोटि प्ले गर्नुहोस्, हेर्नुहोस् यहाँ।
Nalgas te digo real lo que son. Son
so जहाँ यो साउन्ड आउँछ ठ्याक्क त्यहाँ हामीलाई चाहिँ यहाँ एडमिट पार्नुपर्छ। एकचोटि अझै तपाईँले सुन्नुहोस्, यो हेर्नुहोस्,
digo real lo que son. Son un
हेर्नुहोस् यहाँ।
real lo que son. Son
so ठ्याक्क यो पोइन्टमा जहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले पोइन्ट गीतमा नबुझ्दा पनि हेर्नुहोस् यहाँ 0.03 सेकेन्डमा ठ्याक्कै यहाँ बिट राख्नुपर्छ। एउटा कुरा याद राख्नुहोस्, 0.03मा यतिसम्म याद राख्नुहोस्। त्यसपछि राइट गरिदिनुहोस् होइन। अब ठ्याक्कै थोप्ला छ नि, थोप्ला, सो थोप्लासम्म मात्रै हामीले यो भिडियो राख्नुपर्छ। सो ठ्याक्कै यो थोप्लाको बराबर पार्नुहोस्, यो धर्कोलाई यसरी यो थोप्लाको बराबर पार्नुहोस्, यो भिडियोलाई यसरी बराबर भयो नि सिधा। अब यसलाई के गर्नुहोस् भन्नाले स्प्लिट पारिदिनुहोस् र यो पार्टलाई डिलिट पारिदिनुहोस्। ठ्याक्क यहाँ पनि जानुहोस् र यो पार्टलाई स्प्लिट पारिदिनुहोस् र यो सङलाई पनि डिलिट पारिदिनुहोस् होइन। अब चाहिँ अगाडिको पार्टमा आउनुहोस् होइन। अब यहाँ चाहिँ हामीले के लेख्नुपर्छ भन्नाले नि, अब यहाँ चाहिँ हामीले टेक्स्ट लेख्नुपर्छ। टेक्स्टमा चाहिँ हामीले टेक्स्टमा यसरी क्लिक गर्नुहोला र त्यसपछि एड टेक्स्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले टाइप गर्नुपर्छ। तपाईँले आफ्नै हिसाबले जे पनि टाइप गर्न सक्नुहुन्छ। जस्तो कि मैले चाहिँ इन्ट्रोड्युसिङ my friend भन्नाले इन्ट्रोड्युसिङ अनि एकछिन है, एकछिन मैले यो काटिदिएँ किनभने यहाँ चाहिँ हेर्नुहोस् यहाँ के जे यहाँ चाहिँ के के लेखेर आएको छ। सो यसलाई मैले काटिदिएँ होइन, सुरुदेखि फेरि एड टेक्स्टमा गरेँ। सो अब चाहिँ टाइप गर्छु है, INTRODUCING introducing लेखेँ होइन। त्यसपछि यो बटनमा यसरी क्लिक गरेँ, अब तल चाहिँ my friends भनेर my friends अथवा ग्याङ, my ladies, तपाईँले केटीहरूको पनि लेख्न सक्नुहुन्छ। My gangs मैले लेखेँ होइन, इन्ट्रोड्युसिङ my gangs त हुँदैन, ग्याङ हुन्छ होइन। त्यसपछि तपाईँले स्टाइलमा जानु होला, अब फेरि घुमेर फन्टमै जानु होला यसरी। अब त्यसपछि तपाईँले ह्यान्डराइटिङ चुज गर्नु होला। मैले चाहिँ यो ह्यान्डराइटिङ फेचिङ मन पऱ्यो होइन, फेचिङ हिबर्नल एउटा राम्रो लाग्छ मलाई होइन। सो मैले चाहिँ हिबर्नल राख्ने निदो गरेँ। त्यसपछि एनिमेसनमा जानु होला। एनिमेसनमा गएर तपाईँले के गर्नुपर्छ भन्नाले आफ्नो मनपर्ने कुनै एनिमेसन दिनु होला। जस्तो कि म तपाईँलाई कङ्क्रिट भन्ने एउटा एनिमेसन चाहिँ मलाई राम्रो लागेको थियो। सो कन्सन्ट्रेट रहेछ, कन्क्रिट होइन, कन्सन्ट्रेट रहेछ। सो मैले यो एनिमेसन दिने निदो गरेँ होइन। सो यहाँ चाहिँ सो यतिसम्म 0.4 सेकेन्डमा राखेँ मैले यो एनिमेसनलाई। त्यसपछि यसलाई म राइट गरिदिएँ। अब चाहिँ यो एनिमेसन, यसलाई चाहिँ हामीले एनिमेसन दिनुपर्छ है की फ्रेम लाएर। त्यो कसरी भन्नाले तपाईँले यस्तो सुरुमा यसरी प्लसमा यसरी क्लिक गर्नु होला होइन। त्यसपछि फेरि तपाईँले के गर्नुपर्छ भन्नाले यसरी थोरै अगाडि आउनुहोस् यसरी। सो यहाँ एउटा प्लस दिनुभयो, ठ्याक्क यहाँ थोरै अगाडि आएर यसरी फेरि यसलाई भिडियोलाई थोरै यस्तो पारिदिनुहोस् होइन। अनि फेरि थोरै अगाडि जानुहोस् यसरी, फेरि भिडियोलाई फेरि थोरै यस्तो पारिदिनुहोस्, यस्तो घुमाइदिनुहोस्। फेरि अगाडि जानुहोस् थोरै, फेरि ठुलो पारेर यस्तो घुमाइदिनुहोस्, यस्तो पारिदिनुहोस् होइन। फेरि थोरै यस्तो गर्नुहोस्, फेरि यस्तो घुमाइदिनुहोस्, फेरि थोरै यस्तो जानुहोस्, फेरि थोरै यस्तो पारिदिनुहोस् होइन। सो सरी, यत्रो घुमाउनु पर्दैन। सो यत्रोसम्म राखेँ मैले है, बिग्रेन नि, बिग्रेन। सो बिग्रेन होइन। सो यहाँसम्म आएर फेरि थोरै यस्तो जुम इन गरिदिएँ, फेरि यहाँसम्म आएर थोरै फेरि यस्तो पारिदिएँ, फेरि यस्तो सानो पारिदिएँ। सो I mean यस्तो क्या तपाईँले चाहिँ एनिमेसन यस्तो माथि तल माथि तल गर्नुहोस् क्या, यस्तो हल्लाउनुहोस् खालि। ओ सो सिट। सो यहाँ बिग्रो, यहाँ यति दिने मैले, फेरि यहाँ गएर फेरि थोरै यस्तो पारिदिएँ। सो फाइनली अब यहाँ चाहिँ आएर की फ्रेम हाल्नुपर्छ हामीले। सो यहाँ चाहिँ की फ्रेमलाई थोरै यस्तो घुमाइदिएँ मैले होइन। त्यसपछि फेरि यस्तो घुमाइदिएँ की फ्रेममा आएर ठ्याक्क यहाँ चाहिँ कुनै बेला चाहिँ हुँदैन, यसरी टच गर्नु होला कुनै बेला। लास्टमा यसरी फाइनली आएर के गर्छु भन्नाले मैले यस्तो जुम इन गरेर यस्तो पारिदिन्छु, यस्तो पारिदिन्छु है। लास्टमा आएर यसरी फुल गरिदिन्छु। सो अब एकचोटि प्ले गरेर हेरौँ कस्तो भयो होइन।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son.
So ठ्याक्क यहाँसम्म आयो, फेरि एकचोटि प्ले गरेर देखाउँछु मैले।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son. Lo que son.
So टेक्स्टमा अझै जान्छु म, टेक्स्टलाई अझै अगाडि बढाउनु पर्यो, सायद बिग्रो होला अब चाहिँ।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son.
Okay, यतिसम्म भइसक्दा टेक्स्टलाई थोरै यसको भिडियोको बराबर पारिदिनु पर्यो।
Que son.
So अझै एकचोटि प्ले गरौँ।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son. Nalgas te digo real lo que son.
So यहाँ चाहिँ मैले चित्त बुझेन एउटा कुरा भन्नाले टेक्स्टमा। सो म अझै टेक्स्टमा केही की फ्रेमिङ गर्न गइरहेको छु होइन। योलाई मैले माइनस गरिदिन्छु। सो थोरै यसलाई म यस्तो पारिदिन्छु होइन, थोरै फेरि यहाँ आएर एउटा की फ्रेम दिएर फेरि यस्तो पारिदिन्छु। अघि चाहिँ राम्रो देखेको थिएन त्यही भएर है। सो अब चाहिँ फाइनल लास्टमा आएर है यस्तो दिन्छु, यस्तो एनिमेसन पुरै फिल गरिदिएँ होइन। अब चाहिँ खोइ राम्रो आउनुपर्ने अब चाहिँ।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son.
So अब चाहिँ भयो होइन। अब यो पार्टलाई चाहिँ हामी सेभ गरिदिउँ होइन। यो पार्टलाई मैले सेभ गरिदिन्छु अब एकैचोटि, यसलाई एक्सपोर्ट गरिदिउँ। सो यसलाई चाहिँ एक्सपोर्ट हुन दिनुहोस्, त्यसपछि तपाईँको अर्को काम सुरु हुन्छ हाम्रो। ओके, यसलाई एक्सपोर्ट, ओके फाइनली यो एक्सपोर्ट भइसक्यो। अब डनमा क्लिक गरौँ। म फेरि न्यू प्रोजेक्टबाट है, न्यू प्रोजेक्टमा अब चाहिँ बिचको पार्ट हुन्छ हाम्रो। अब चाहिँ स्टक भिडियोमा गएर फेरि यसलाई सेलेक्ट गर्नुपर्छ, फेरि एड गरौँ होइन। फेरि तपाईँले फर्मेटमा जानु होला, 9:16मा सेलेक्ट गर्नु होला। अब चाहिँ फेरि दुईवटा औँलाले तपाईँले यसरी यहाँ सेलेक्ट गर्नुहोस्। अब दुईवटा औँलाले हेर्नुहोस्, यो रेक्ट्याङ्गल छ नि, यो रेक्ट्याङ्गल चाहिँ यो पुरै भरिनु पर्ने क्या। सो अब यसरी दुईवटा औँलाले यसरी रेक्ट्याङ्गललाई पुरै यसरी भरिदिनुहोस्। सो रेक्ट्याङ्गल भर्यो नि। अब रेक्ट्याङ्गल भरियो, इन्डिङ पार्टलाई यहाँ यसरी सेलेक्ट गर्नुहोस्, फेरि डिलिट पारिदिनुहोस् होइन। अब चाहिँ यसलाई थोरै अगाडि पारिदिनुहोस् होइन। अब चाहिँ साउन्ड हाल्नुहोस्, फेरि अघिकै साउन्ड मैले सुरुमा टिकटकको साउन्ड दिएको थिएँ, त्यही साउन्डलाई हाल्नु होला। एड अडियोमा क्लिक गर्नुहोस्, एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस्, फेरि त्यही साउन्डलाई। सो एल्बममा मैले आइसकेँ, मेरो साउन्ड चाहिँ भन्नाले यो थियो। इम्पोर्ट साउन्डवालेमा क्लिक गरेँ मैले, अब प्ले गर्छु।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son.
So अब चाहिँ जहाँ चाहिँ तपाईँले अघिको पार्ट थियो नि 0.0 सेकेन्ड बाहेक है। सो एकचोटि प्ले गरेर देखाउँछु तपाईँलाई म। योमा क्लिक गरेँ, म्याच कटमा क्लिक गरेँ, फेरि
Tengo un bajón de azúcar y esas nalgas te digo real.
ओके, जहाँ चाहिँ तपाईँको यहाँ चाहिँ अब के गर्नुपर्छ भन्नाले यो साउन्डलाई सुन्नुहोस्, एकचोटि साउन्डलाई सुन्नुहोस्। अघि तपाईँको कति थियो, 0.03 थियो नि, ठ्याक्क यहाँ चाहिँ तपाईँले एउटा बिट राख्नुहोस् है। अब हेर्नुहोस् जहाँ अब बिट आयो नि बङ भन्ने, सो फेरि एउटा बङ भन्ने बिट आयो नि, सुन्नुहोस् एकचोटि फेरि मजाले, फेरि एउटा बङ आयो एकछिन है, फेरि अझ एउटा सोडुङ बङ बङ भन्ने खोइ के भन्दैछ है। सो यहाँ अझ एउटा बङ भन्ने छ, एउटा दुईटा तिनवटा चारवटा बिट आयो होइन, चारवटा फोटो हुन्छ। यो बिट चाहिँ मिलेन सायद, सो यसलाई थोरै यसलाई डिलिट पारिदिएँ। सो यहाँ एड बिट गर्नु पर्थ्यो है हामीले। अब चाहिँ एकचोटि प्ले गरेर हेरौँ, ठ्याक्क थोप्लोमा चाहिँ बिट बज्नुपर्ने, यो बिट चाहिँ थोरै अगाडि हुनुपर्ने सायद। ओके, केही छैन, यतिसम्म बिट भइसक्दा होइन। अब राइट पारिदिउँ होइन। सो अब चाहिँ हामीले के गर्नुपर्छ भन्नाले ठ्याक्क यो पोइन्टमा जहाँदेखि बिट स्टार्ट छ त्यहाँदेखि काम सुरु गर्नुपर्छ। सो ठ्याक्क यो ठाउँमा आएर स्प्लिट पारिदिउँ र यो अगाडि पारेर डिलिट पारिदिउँ। यसरी स्लाइड गर्दै अगाडि हाल्यौँ यसलाई। अब एकचोटि प्ले गर्छु है। अब चाहिँ के गर्नुपर्छ तपाईँलाई भन्नाले जहाँ जहाँ फोटो छ हेर्नुहोस्, यहाँ ठ्याक्क यो पोइन्टमा आउनुहोस्, ठ्याक्क यहाँ छ नि यो जहाँ चाहिँ बिट आयो नि यो थोप्लो थोप्लो, सो थोप्लोमा चाहिँ तपाईँले फोटो हाल्नुपर्छ है। थोप्लोमा तपाईँले के गर्नुपर्छ भन्नाले अब तपाईँले ओभरलेमा जानुहोला र एड ओभरलेमा जानुहोला। र एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्, तपाईँको जुन फोटोजहरू छ नि 9:16 रेसियोमा हुनुपर्छ है। सो मैले यो सेलेक्ट गरेँ, यसलाई एड गरेँ। सो यसलाई अब सानो पारिदिनुहोस्, यसलाई यसरी सानो पारेर तपाईँले कतै एडजस्ट गर्नुहोला। सो समथिङ यतिले भ्याउँछ होला सायद। त्यसपछि अर्को थोप्लोमा यसरी आउनुहोस्, फेरि अर्को थोप्लोमा आएर फेरि तपाईँले एड ओभरलेमा क्लिक गर्नुहोला, फेरि अर्को फोटो सेलेक्ट गर्नुहोला। त्यसको साइजलाई पनि यसरी घटाइदिनु होला, सरी साइजलाई घटाउनु होला यसरी। सो यसरी यसको साइजलाई घटाएर कतै राखिदिनु होला। दुइटै फोटोलाई बराबर, सब फोटो चाहिँ बराबर हुनु पऱ्यो, नत्र राम्रो देखिँदैन। अब त्यसपछि फेरि अर्को थोप्लोमा आउनुहोस् अनि अझ एउटा फोटो हाल्नुहोस् एड ओभरले। सो यो फोटो हालेँ मैले, यसलाई पनि रिसाइज गर्नुहोस् अब। त्यसपछि फेरि अझै अर्को थोप्लोमा आउनुहोस्। अब त्यसपछि फेरि अर्को एउटा फोटो हाल्नुहोस् तपाईँले एड ओभरलेमा क्लिक गरेर, यसलाई पनि बराबर पार्नुहोस् अर्को फोटोको यसरी। सो फ्रेन्ड्स, फाइनली हामीले सबै फोटो चाहिँ हालिसक्यौँ होइन। अब चाहिँ ठ्याक्क अर्को पोइन्टमा के छ भन्नाले हेर्नुहोस्, एकचोटि प्ले गरेर देखाउँछु तपाईँलाई। सो जहाँ चाहिँ चारटै फोटो हालिसक्यौँ यहाँ चाहिँ अब ठ्याक्क हामीले योबाट ओके।
अब जुन यो बिट छ नि, यो एकचोटि बिटमा हेर्नुहोस्, बिटमा ध्यान दिनुहोस् है, बिटमा। सो जुन लास्टको बिट छ, लास्टको बिटभन्दा थोरै सो ठ्याक्कै लास्टको बिटभन्दा होइन थोरै अगाडि यहाँ आएर तपाईँले की फ्रेम लाउनुपर्छ। सो की फ्रेम लाउनुभन्दा अगाडि तपाईँले चाहिँ यो फोटोहरूलाई यहाँ ठ्याक्कै यहाँ समाएर सो यो पोइन्टमा आएर तपाईँले फोटोलाई स्प्लिट गरिदिनुहोस्। सबै फोटोलाई स्प्लिट, यो पार्टलाई डिलिट, फेरि यसलाई स्प्लिट, यो पार्टलाई डिलिट, स्प्लिट, डिलिट छ। अब चाहिँ यसलाई यो फोटोको पोइन्टको बराबर पारिदिएँ मैले। त्यसपछि अब चाहिँ तपाईँलाई चाहिँ सबभन्दा पहिले एनिमेसन हालौँ यो फोटोहरूको सायद। सो यसमा गएँ, एनिमेसनमा गएँ, इन एनिमेसनमा गएँ। त्यसपछि तपाईँले चाहिँ हाल्नुहोस् रक भर्टिकल भन्ने। सो स्पिन लेफ्ट हालिदिनुहोस्। यसमा चाहिँ स्पिन लेफ्ट भनेको यसमा चाहिँ स्पिन राइट होइन, राइट गरिदिएँ मैले। त्यसपछि अर्को फोटोमा चाहिँ यो यसमा चाहिँ स्पिन लेफ्ट हाल्नु होला, इन एनिमेसनमा जानु होला र यसरी स्लाइड गरेर तपाईँले स्पिन लेफ्ट हाल्नुहोस्। अब फेरि यसको तलको फोटोमा राइट, त्यसपछि लेफ्ट। सो यसको तलको फोटोमा गएर एनिमेसनमा गएर इन एनिमेसनमा गएर तपाईँले स्पिन लेफ्ट हाल्नुहोस्। सो यसमा चाहिँ स्पिन राइट होइन। सो अर्को फोटोमा चाहिँ तपाईँले इन एनिमेसनमा गएर यसमा चाहिँ तपाईँले के राख्नुपर्छ भन्नाले तपाईँले यसमा चाहिँ स्पिन लेफ्ट राख्नु होला। ओके, एकचोटि प्ले गरेर हेरौँ भिडियो कस्तो बन्यो यहाँ। यसलाई थोरै अगाडि पारिदिएँ। ओके, ठ्याक्क जहाँ चाहिँ अब हेर्नुहोस् यहाँ यो बिट छ नि, यो यहाँ चाहिँ हाम्रो चाहिँ फोटो घुम्नुपर्ने है। अब ठ्याक्क हामी यहाँबाट सुरु गरौँ फर्स्ट फोटोबाट। अब प्लसमा क्लिक गरेँ र थोरै अगाडि गएर होइन हेर्नुहोस् एकचोटि। सो ठ्याक्क यहाँ चाहिँ फोटो घुम्नुपर्ने। सो कहाँ यो फोटोलाई सेलेक्ट गरेको छु होइन, यो फोटोलाई यसलाई चाहिँ के गर्नुपर्छ भन्नाले तपाईँले यसरी यसलाई घुमाएर यसरी घुमाइदिनुहोस् है। त्यसपछि फेरि अर्को ठ्याक्क यो पोइन्ट रातो जुन छ नि, यो रातोको तल ठ्याक्क गएर फोटोमा प्लस गरिदिनुहोस्। अब माथिकोमा क्लिक गर्नुहोस्, फेरि यसरी यो रातोको तल सेकेन्ड फोटोमा गएर यसरी फेरि यसलाई पनि यसरी घुमाइदिनुहोस्। अघि यो सेम रोटेसन एन्टी क्लकवाइज है। सो -360मा यसरी घुमाइदिनुहोस् यसलाई यसरी र ठ्याक्क अघिको फोटोको बराबर पारिदिनुहोस्। अब फेरि त्यसरी नै सेम फेरि यो प्लसमा स्टार्टिङदेखि इन्डिङ, स्टार्टिङबाट ठ्याक्क आएर थोरै तल जानुहोस् यसरी। अब यसमा प्लस पारिदिनुहोस्, फेरि अर्को यो फोटोलाई सेलेक्ट गरेर यसरी यसको इन्डिङमा आएर ठ्याक्क होइन तपाईँले के गर्नुपर्छ भन्नाले तलको फोटोमा यसरी आउनुहोस्। अब यो फोटोलाई पनि फेरि यसरी 360 -360मा घुमाइदिनुहोस् यसरी र फोटोको बराबर पारिदिनुहोस्। सो यो -360मा भइसक्यो। अब त्यसपछि तपाईँले यो तलको फोटोमा आएर यसरी माथिको फोटोमा आउनुहोस् होइन, यसमा चाहिँ प्लसको साइन हाल्नुहोस्। ठ्याक्क यहाँ आएर एउटा प्लसको साइन दिनुहोस् र यहाँ ठ्याक्क माथिको फोटोमा यसरी क्लिक गर्नुहोस्। माथिको प्लसलाई हेरेर तल पनि तपाईँले ठ्याक्क त्यही पोइन्टमा आएर यसलाई पनि 360मा यसरी घुमाइदिनुहोस्।
सो यतिसम्म चाहिँ हाम्रो काम भयो होला सायद, एकचोटि म प्ले गर्छु। सो ठ्याक्कै यो पोइन्टमा आउनुहोस् अब तपाईँहरूले र यो पोइन्टमा आएर यसलाई स्प्लिट पारेर डिलिट पारिदिनुहोस् र यस साउन्डलाई पनि यहाँबाट ठ्याक्क डिलिट पारिदिनुहोस्, स्प्लिट डिलिट। सो बुझ्नु भएन भने अझ एकचोटि यसलाई हेर्नुहोस् है, यसलाई हेर्नुहोस् है एकचोटि।
Son un bombón, son un bombón, son un bombón, bom, bom.
अब यसलाई एक्सपोर्ट गरिदिनुहोस्। को फाइनल पार्टमा आइसकेको छौँ। फाइनल पार्टमा चाहिँ हामीले जस्ट फोटोहरूको ट्रान्जिसन दिनुपर्छ। सो त्यसपछि न्यू प्रोजेक्टमा गएर फोटोसमा गएर ऱ्यान्डमली 7वटा फोटो सेलेक्ट गरेँ मैले। सो म जम्मा 7वटा फोटो सेलेक्ट गर्छु यहाँ। सो सरी, ऱ्यान्डमली 7वटा फोटो मैले सेलेक्ट गरेँ, एड गरेँ होइन। अझै फोटो पनि थप्न सकिन्छ होइन, तर मैले चाहिँ यहाँ बिट साउन्ड अनुसार थप्नुपर्छ है। एड साउन्ड गरेँ, एक्सट्र्याक्टेड गरेँ, अघिको साउन्ड फेरि सब यहाँ चाहिँ साउन्ड अनुसार सुन्नुपर्छ। सो अघिको साउन्डलाई फेरि एड गरेँ मैले होइन। अब चाहिँ साउन्डको त्यो पार्टमा आउनुहोस् जहाँ होइन हामीले हेर्नु साउन्ड नै सुन्नुहोस् तपाईँहरू।
Mueve ese bom, mueve ese bom, mueve ese bom,
okay, जहाँबाट यहाँ हेर्नुहोस् यो
mueve ese.
ठ्याक्कै यो पोइन्टबाट आएर भन्नाले तपाईँ यो साउन्डको 0.08 तपाईँले हेर्न सक्नुहुनेछ, 0.08 सेकेन्ड ठ्याक्क चाहिँ त्यहाँ आएर साउन्डलाई चाहिँ काटिदिनु होला। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ 0.008 सेकेन्ड छ नि, ठ्याक्कै यहाँ आएर साउन्डलाई तपाईँले स्प्लिट पारिदिनुहोस् र यो अगाडिको पार्टलाई चाहिँ डिलिट पारिदिनुहोस् र यो साउन्डलाई यसरी थिचेर होइन अगाडि यसरी सारिदिनुहोस्। अब साउन्डलाई फेरि तपाईँले म्याच कटमा क्लिक गर्नुहोस्। अब चाहिँ जहाँ जहाँ बिट छ त्यहाँ बिट एड गर्नुहोस्। बिट भन्नाले तपाईँलाई थाहा नै छ होला। सो जहाँ चाहिँ हेर्नुहोस् यहाँ बिट रहेको छ एउटा, सो यहाँ एउटा बिट रहेको छ, सो यहाँ तिनवटा बिट रहेको छ। यसलाई चाहिँ थोरै यसरी जुम इन गर्नुहोस् ताकि एडिटिङ गर्न सजिलो होस्। सो यहाँ एउटा बिट छ अनि यो खाली ठाउँमा एउटा बिट छ, यहाँ एउटा बिट छ अनि यहाँ एउटा बिट छ। सो यहाँ एउटा बिट, यहाँ एउटा बिट। ओके, अब चाहिँ हामीले यो थोप्लाहरूको बिच बिचमा एउटा एउटा फोटो हाल्नुपर्छ। सो यहाँ हेर्नुहोस् यो थोप्लामा ठ्याक्क आउनुहोस् यसरी। र सबभन्दा पहिला हामीले चाहिँ फर्मेट चाहिँ चुज गर्नु पर्थ्यो। सो मैले फर्मेट तपाईँलाई भन्नै बिर्सेँ, फर्मेटमा जानु होला र 16:9लाई सेलेक्ट गर्नु है। र यसरी एरोमा जानुहोस्। अब हरेक फोटोलाई चाहिँ घुमाउनुपर्छ। अब यो फोटोमा यसरी क्लिक गरेर यसलाई चाहिँ यसरी घुमाउनुहोस् है फोटोलाई। सो घुम्दै नै छैन फोटोलाई। सो यसरी फोटोलाई पुरै घुमाएर होइन टक्कसँग राख्नु होला। सो स्क्रिनमा फुल एडजस्ट हुने गरी होइन यसरी। अब यो फोटोलाई पनि यसरी घुमाउनुहोस्, हरेक फोटोलाई यसरी घुमाउनु होला तपाईँहरूले। यहाँ पनि रिजन छ फोटो घुमाउनु पनि, तपाईँलाई पछि थाहा हुन्छ त्यो। सो यो फोटोलाई पनि यसरी घुमाउनु होला, यसलाई पनि, त्यसपछि यसलाई पनि। सो फाइनली मैले हरेक फोटोलाई घुमाइसकेँ होइन। अब इन्डिङलाई चाहिँ डिलिट पारिदिउँ यसरी। अब चाहिँ तपाईँले के गर्नुपर्छ, साउन्डलाई हेर्नुहोस् है। साउन्डलाई यो जुन थोप्ला छ नि, यो थोप्ला ठ्याक्कै यहाँ आउनुहोस् अनि माथिको फोटोलाई हेरेर डिलिट पारिदिनुहोस्। अब ठ्याक्कै यो थोप्लोमा आउनुहोस्, माथिको फोटोलाई क्लिक गर्नुहोस्, स्प्लिट पार्नुहोस् र यो पछाडिको पार्टलाई डिलिट। अब फेरि थोप्लामा आउनुहोस्, फोटोमा स्प्लिट पार्नुहोस् र पछाडिको पार्टलाई डिलिट। फेरि यो थोप्लोमा आउनुहोस्, तलको माथिको फोटोलाई क्लिक गर्नुहोस्, फेरि स्प्लिट पार्नुहोस्, यो पार्टलाई डिलिट। अब फेरि यो थोप्लोमा आउनुहोस् होइन, फेरि यसरी नै यो फोटोलाई स्प्लिट, यो फोटोलाई डिलिट। अब फेरि यसरी नै सेम प्रोसेस स्प्लिट, अब सेकेन्ड पार्टलाई डिलिट। अब फेरि यो थोप्लोमा आएर फेरि यहाँ चाहिँ स्प्लिट अनि सेकेन्ड पार्टलाई डिलिट। अझै एउटा फोटो पुगेन, यहाँ प्लस गरेँ मैले। सो म चाहिँ अझै एउटा फोटो एड गर्छु। सो मैले यो फोटोलाई एड गरिदिएँ, यसलाई पनि घुमाऊँ यसरी, फोटोमा क्लिक गरेर यसरी यसलाई पनि घुमाऊँ होइन। अब यसलाई पनि ठ्याक्कै यहाँ आएर यो पोइन्टमा स्प्लिट, यो पार्टलाई डिलिट। अब चाहिँ हरेक फोटोमा चाहिँ तपाईँले पेन्डुलम वानको एनिमेसन दिनु है। एनिमेसनमा गएर कम्बोमा जानु होला, कम्बोमा गएर तपाईँले चाहिँ पेन्डुलम वान भनेर एउटा एनिमेसन हेर्न सक्नुहुन्छ। सो हरेक फोटोलाई यो चाहिँ टाइमिङ चाहिँ 0.4मा राख्नु होला हरेक फोटोको। सो यसमा पनि कम्बोमा गएर पेन्डुलम 1 0.4।
फेरि यसरी स्लाइड गर्नुहोस् हैन, यहीँबाट फोटो सेलेक्ट गर्नुहोस्, पेन्डुलम 1 0.4, ओके ठिक छ, यसको 0.4 नै छ। अर्कोलाई पनि फेरि पेन्डुलम 1, अर्कोलाई टाइमिङ नमिलाउनु, जस्ट पेन्डुलम 1मा राख्नु ठिक छ। सो यसलाई पेन्डुलम 1मा राखेर ठिकै छ यसलाई पनि। सो यसलाई पनि गएर फेरि एनिमेसनमा कम्बोमा गएर फेरि पेन्डुलम 1, यसलाई पनि तपाईँले पेन्डुलममा राख्नु होला। ओके, यतिसम्म सबै हेर्नुहोस्। अब लास्टको एनिमेसनमा सो योसम्म चाहिँ भइसक्यो। अब चाहिँ यसलाई एक्सपोर्ट गरिदिउँ हामीले। सो यसलाई चाहिँ यसरी एक्सपोर्ट गरिदिनुहोस् यो भिडियोलाई। सो यो पनि एक्सपोर्ट हुन्छ। त्यसपछि तिनटै भिडियोलाई जोडेर हाम्रो चाहिँ एउटा भिडियो बन्छ। सो निकै नै लामो रहेको छ हाम्रो भिडियो आजको। तपाईँलाई स्टेप बाई स्टेप बुझाउने छु, त्यही भएर कति टेम्प्लेटहरूबाट नै गर्ने, कहिलेकाहीँ एडिटिङ गर्न सिक्नु पनि पर्छ। सो न्यू प्रोजेक्टमा क्लिक गरेर होइन, अब अघि भिडियोमा जानुहोस्, लगातार त्यही तिनवटा भिडियोहरू एड गर्नुहोस् अघि जुन जुन तपाईँले एडिट गर्नुभएको थियो। सो सबभन्दा फर्स्ट हाम्रो गीत थियो, यो लिरिक्स थियो, त्यसपछि एनिमेसन थियो, एनिमेसन पछि हाम्रो चाहिँ लास्टको त्यो तिनवटा भिडियो। अब तिनटैलाई मैले एड गरेँ एकचोटि। अब एकचोटि यो साउन्डलाई काटिदिउँ सबैको होइन, एडियोमा जाऊँ, एक्सट्र्याक्टेडमा जाऊँ, फेरि त्यो साउन्डलाई एड गरौँ अघिको साउन्डलाई। सो एकचोटि प्ले गरेर देखाउँछु होला सायद यसको स्पिडलाई चाहिँ ठिकै छ। ओके, 1x ठिक छ होइन यो स्पिड।
Tengo un bajón de azúcar y esas nalgas te digo real lo que son. Son un bombón, son un bombón.
So यहाँ चाहिँ हामीले अब मिलाउनु पर्छ। यहाँ चाहिँ कुनै एउटा एनिमेसन हालिदिउँ यहाँ होइन। सो यहाँ चाहिँ मैले के हाल्न गइरहेको छु भन्नाले एउटा आई जस्तो थियो क्या यहाँ, हेर्नुहोस् यहाँ ब्लिङ्क भन्ने छ एउटा। सो म यसलाई राख्न गइरहेको छु यहाँ ब्लिङ्कलाई।
Real lo que son. Son un bombón, son un bombón. Lo que
so यहाँ ब्लिङ्क राख्थेँ मैले होइन। त्यसपछि यसरी स्लाइड गर्दा यहाँ पनि एउटा केही एनिमेसन हालिदिउँ यसरी। यसमा क्लिक गरेर इन्फिनिट 2 गरिदिएँ मैले यसलाई। यसलाई पनि थोरै कम सेकेन्डमा राखिदिएँ होइन। त्यसपछि राइट गरिदिएँ होइन। त्यसपछि अब चाहिँ हामीलाई के गर्नुपर्छ भन्नाले ठ्याक्कै यो ठाउँमा आएर नि एउटा इफेक्ट हाल्नुपर्छ है। इफेक्टमा जानु होला, भिडियो इफेक्टमा जानु होला होइन। त्यसपछि हाम्रो चाहिँ यहाँ चाहिँ वाइड लेन्स अथवा के लेखेको आउनु छ, वाइड स्क्रिन भनेर। सो वाइड एङ्गल लेखेको छ, यसलाई सेलेक्ट गर्नु होला। हेर्नुहोस् यहाँ के फरक आयो नि भिडियोमा, हेर्नुहोस् यहाँ वाइड एङ्गल यसले राख्नु यसरी। सो एकचोटि फेरि प्ले गरेर देखाउँछु, साउन्ड कम गरिदिन्छु, निकै नै साउन्ड भइहाल्यो।
Son un bombón, son un bombón, son un bombón, bom, bom. Mueve ese bom, mueve ese bom, mueve ese bom, bom, bom. Son un bombón.
So finally हाम्रो भिडियो चाहिँ बनिसक्यो होइन। अब चाहिँ यसलाई इन्डिङ पार्टलाई चाहिँ डिलिट पारिदिउँ। अझै मिलेको छैन तपाईँले यहाँ मिलाउन सक्नुहुनेछ नि स्पिड यताउति गरेर होइन। अब त्यसपछि भिडियो चाहिँ बनिसक्यो होइन। अब चाहिँ यसलाई एक्सपोर्ट गरिदिउँ।
म चाहिँ फाइनल एडिट यसको चाहिँ तपाईँलाई टिकटकमा हालिदिएको छु होइन, त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनल एडिट मैले कस्तो गरेको छु। यहाँ जस्ट ट्युटोरियलले गर्दा होइन हतार हतार बनाउनु परेकोले यहाँ चाहिँ केही मिसिङ हुनसक्छ होइन। So thanks for watching the video.